nepalnews.com. News from Nepal as it happens.
हिन्दूहरूको दोस्रो महान चाड तिहारको अन्तिम दिन आज शुक्रबार मुलुकभर परम्परा अनुसार दिदी बहिनीले आफ्ना दाजुभाइलाई सुख समृद्धि एवं दीर्घायुको कामना गर्दै भाइटीका लगाइदिएका छन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको भाइटीकाको शुभ साइत बिहान 11:55 बाट सुरु भई दिनभर चलेको थियो। भाइटीका अगाडि दिदी बहिनीले यमराजको प्रार्थना तथा पूजा गरेर आफ्ना दाजुभाइलाई धार्मिक विधि अनुसार मण्डप बनाई अष्ट चिरञ्जीवीको पूजाका साथ त्यसमा कहिल्यै नसुक्ने तेलको घेरा लगाई नओइलाउने दुबो, मखमली र सयपत्री फूलको माला तथा सप्तरङ्गी टीका लगाइदिएका छन्। दिदी बहिनीले टीका लगाइदिएपछि दाजुभाइलाई रोटी, मिठाई, फलफूल, ओखर, कटुस तथा मसला लगायतका खानेकुरा खान दिने र दाजुभाइले आफ्नो गच्छे अनुसार दिदी बहिनीलाई दक्षिणा तथा उपहार दिने चलन रहेको छ। त्यसैगरी राजधानीको रानी पोखरीको मध्यभाग स्थित जलेश्वर महादेवको मन्दिरमा पनि दिदी बहिनी नभएका तथा भएर पनि टाढा रहेका दाजुभाइहरूले आज टीका लगाई भाइटीका मनाएका छन्। उक्त महादेव मन्दिरमा टीका लगाउनेको ठूलो भिड लागेको थियो। यो मन्दिर वर्षमा आज भाइटीकाको दिन मात्र खुल्ने गर्दछ। यसैबीच विगत लामो समयदेखि आफ्ना दिदी बहिनीबाट टाढा रहँदै आएका दाजुभाइहरूलाई टीका लगाइदिँदै आउनुभएकी अञ्जली दिदीले यस वर्ष पनि निरन्तरता दिएकी छन्। उनले बसन्तपुरको काष्ठ मण्डपमा उपस्थित दाजुभाइहरूलाई टीका लगाइदिएकी हुन्। तिहारको अन्तिम दिन भाइटीका मनाइएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.